इलाम जिल्लाको माङसेबुङ एक गजुरमुखी गाउँमा तीन घरे कान्छा बस्दथ्यो। ऊ मेहनती साथै अलि रमाइलो स्वभावको थियो। एक दिन उसले गाउँको खेतमा कौली रोप्यो र केही समयपछि फल्यो। तर यो कौली सामान्य थिएन। धेरै पानी मलजल गरेर रोपेको थियो। बल्ल यसपटक धनी हुन्छु भन्ने सपना मिसाएर रोपेको थियो। कौली दिन प्रतिदिन बढ्दै गयो। थोरै दिनमै गाउँभरि हल्ला चल्यो, तीन घरे कान्छाको बारीमा त मानवभन्दा ठूलो कौली फल्यो रे। गाउँका बच्चादेखि बुढाबुढी सबै बारीतिर दौडिए। कोही कौलीसँग सेल्फी खिच्न लागे, कोही घाममा बसेर कौलीलाई नै छाता जस्तै प्रयोग गर्न थाले। गाउँका एकजनाले भने, "यो त देवीको प्रसाद हो, अब यसलाई पूजा गर्नुपर्छ।" तर टोलका केटाकेटी भने, "हाम्रो गाउँमा अब कौली महोत्सव मनाउनुपर्छ" भनेर कौली वरिपरि बाजा बजाउँदै नाच्न थाले। अन्ततः गाउँकै मुखियाले आएर भने, "यो कौलीलाई काटेर सबै गाउँले मिलेर खाउँला अनि तीन घरे कान्छालाई गाउँकै कौली राजा घोषणा गरौँ।" त्यसपछि गाउँमा कौली पार्टी भयो। ढिँडो, सेल र कौली तरकारी। सबै हाँसेर भने, "हाम्रो गाउँमा अब पर्यटक तान्ने रहस्य यही कौली पो हो जस्तो छ।"